भारतले अब राजा खोज्दैछ,
अब उसलाई उसको देश रक्षाका लागि अब नेपालमा राजा खोज्दैछ। अब हामीहरूलाई होइन, उसलाई चाहियो, अब राजा बनिदिनु पऱ्यो,
नेपालमा भारतको लागि राजा बनिदिनु पर्यो। त्यो चाहे ज्ञानेन्द्र शाह हुन् या त जोसुकै हुन्, या बालेन शाह पनि हुनसक्छ,
जोसुकै होस्, हुनसक्छ, जो पनि हुनसक्छ। अब यहाँ अलिक क्लोज गर्नु पऱ्यो। अब इन्डिया र चाइनालाई चाहिने भयो नि,
चाइनाले पनि मानिदिनुपर्छ।
त्यो त शोभा चाहिने त पहिलेदेखि नै छ, बिग्रेको इन्डियाबाट। अब अहिले उसले बडा होस खुलो इन्डियाको पनि, ए यो धेरै दिन लाग्दैन आयो भने।
मोदीकै पालामा आउँछन् त,
कुनै पनि संविधान 10 वर्षभन्दा बढी टिकेका छैनन्।
यो पनि टिक्दैन।
त्यो इतिहास झुट्टो हुँदैन भने यो पनि टिक्दैन। किन? अन्तर्राष्ट्रिय सिचुएसनले पल्टा खायो। यो संविधानको बारेमा बालनको धारणा के, गणतन्त्रको बारेमा बालनको धारणा के, सङ्घीयताको बारेमा बालनको धारणा के? तर एक दिन यस्तो दिन आउँछ, राजा तिमी गद्दीमा बस्देऊ, तपाईँले मान्नु भएन भने कति पैसा माग्नुहुन्छ त्यति पैसा दिन्छन्। तर त्यतिखेर आउँदा सस्तोमा नआउनुहोस् है, तपाईँ
ससम्मान आउनुहोस्।
सस्तोमा नआउनुहोस्। यी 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 समस्या छन् नि, यो के हुन्छ भोलि हस्तक्षेप हुन्छ कि हुँदैन?
त्यही प्रोसेसमा छन् त्यसो भए अहिलेका पूर्व राजा।
अब त्यही प्रोसेसमा हुनुपर्छ। तपाईँले मैले सिक्किमको इतिहास पढेको छु,
बालेन मात्रै हो विकल्प अहिले, किनकि धेरै प्रसङ्ग उठाइरहेछन्, बालेन जस्तो चाहिँ आउनुपर्छ भनेर मान्नुहुन्छ?
होइन, त्यो पनि म यो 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 शैली म विश्वास गर्दिनँ, मान्दिनँ।
मान्नुहुन्न।
किनभने उसले पहिलो 4-5 वटा कुराको नेपालको नेताले जवाब दिनुपर्छ। यो संविधानको बारेमा बालनको धारणा के, गणतन्त्रको बारेमा बालनको धारणा के, सङ्घीयताको बारेमा बालनको धारणा के? जहिल्यै पनि नेपाली जनता धोकामा हिजो प्रचण्ड भूमिगत हुँदा पब्लिस्ट बनेर आउने अनि लगाएर भड्कारामा हालिदिने।
पपुलिस्ट बनेर चाहिँ भएन, बालेन पपुलिस्ट बन्दैछन्,
अब के हो यिनको भित्री यो कसको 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 चिडिया हो यो?
किनकि ऊ त बोल्दा नि बोल्दैनन् होइन, अहिलेसम्म त त्यसरी खुलेर बोलेका पनि छैनन्, त्यसले गर्दा
होइन, चिडिया कसको हो यो चिडिया? त्यसै त यो चिडिया यहाँ आइपुगेको छैन,
परिचालित छन्।
आएको छैन, हामीले पनि देखेको छ नि देशमा। काठमाडौँमा तराईको मान्छे आएर चुनाव जितिया छ, के हो त यसको तरक्की? त्यसैले 4-5 वटा कुरा नभनिकन बालेनलाई विश्वास गर्न सकिँदैन।
उत्तर दिनु पर्यो उहाँले।
उत्तर दिनु पऱ्यो। संविधानको धारणा के, गणतन्त्रप्रति धारणा के, धर्मनिरपेक्षप्रति धारणा के, र यो सङ्घीयताप्रतिको धारणा के? पहिले त विचार हुनु पऱ्यो नि, साधन चाहियो नि, अन्य तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। तपाईँ र म कुरोकानी गर्छौँ, अर्को जनतामा पुर्याउने अगाडि साधन छ। यो साधनले जनताको घर घरको मोबाइल के हो काम गर्ने त?
तर उहाँ म काम गर्न आएको, काम गरिरहेको छु भन्नुहुन्छ, काम देखिया छ?
काम त हिजो प्रचण्डले पनि 17,000 मारेकै हो नि त, काम गरेन र।
काठमाडौँमा केही चेन्जेसहरू देख्नुभयो होला तपाईँले?
त्यो त सामान्यको यो यो चाहिँ छ नि तपाईँको बुढी श्रीमतीलाई लिपस्टिक लगाएको मात्रै हो यो।
विद्या सुन्दर हुँदा पनि त्यही हुन्थ्यो त, अहिलेकै अवस्था हुन्थ्यो?
त्यो अलिकति भ्रष्टाचार हुन्थ्यो खान्थे, यसले भ्रष्टाचार गरेको छैन। त्यो विद्या सुन्दरले होइन, पार्टीले भ्रष्टाचार गर्थ्यो।
स्वच्छ चाहिँ छन्
भ्रष्टाचार कम छ स्वाभाविक रूपमा।
बालेन, स्वच्छ छन्।
अब सोध्छ पनि नभनौँ, एउटा मान्छे घर भत्काउने फैसला गरेका छन्, मै मुद्दा लड्दैछु, दुईजना मिलेर एउटा मान्छेको पुस्तैनी राजीनामा गरे किनेको घर अर्को अर्को मान्छे भनेर भत्काउने फैसला गरिसकेका छन्। त्यसैले म जम्मै यो ब्ल्याङ्केट चाहिँ तपाईँको समर्थन भन्छ नि, ब्ल्याङ्केट हालेर म गजब भन्ने पक्षमा म छैन।
टेको कसै न कसैको लिएका छन् त्यसो भए बालेन
अब के हो थाहा छैन, खुल्नुपर्छ कुरा। विचारले, देशले, सिद्धान्तले अगाडि बढ्छ कि राजावाला सिद्धान्त को हो थाहा छैन।
दक्षिणपट्टिबाटै आएका हुन्।
अब यो को हो, यहाँ प्रचण्ड कसको रहेछ? पहिले त गजब भनिन्थ्यो। तपाईँ मलाई 58 59 62 63को आन्दोलनको बेलामा थाहा छ, बसमा यसो माइगुर बसमा हिँड्दा बाबुराम प्रचण्ड गिरिजाकोलाई गाली अलिकति तलमाथि बोलो कि हिर्काउला जस्तो गर्थे मान्छे।
सुरु सुरुमा त उहाँ त उत्तरपट्टिबाट परिचालित हो कि?
अहिले ठ्याक्कै यो 12 वर्ष पुगेपछि खोलो फर्किन्छ भनेर अहिले राजालाई गाली गर्नुभयो भने मान्छे हप्काउँछ। प्रचण्ड र बाबुरामलाई अलिकति सपोर्ट गर्नुभयो केपीलाई भनौँ भने त्यसले गोलाइ खान्छ बसमा, माइगोर बसमा।
अहिले राजाप्रति मान्छेको सद्भाव आइसक्यो है, तर राजा चाहिँ मौन छन्, राजा चाहिँ एकदम हातमा हात बाँधेर बसेका छन् के।
अहिले राजाप्रति सदाभाव मान्छे देखिएछ। होइन होइन, राजा के हो भने यो कस्तो छ भने यो अन्तर्राष्ट्रिय परिस्थितिले गर्ने कुरा हो नि। हिजो होइन होइन होइन, यो कस्तो छ भने हिजो इन्डो पश्चिमाको जोइन्ट भेन्चरमा यो काम भयो नेपालमा।
उहाँलाई पनि सपोर्ट चाहिँ चाहिन्छ।
गणतन्त्र ल्याउने, दरबार हत्याकाण्ड, प्रचण्डको सृष्टि, यो इन्डो पश्चिमाको जोइन्ट भेन्चर। अहिले इन्डो र पश्चिमा अलग अलग भए, अलग अलग भएपछि अब अहिले इन्डो पश्चिमाको जोइन्ट भेन्चरमा आएको व्यवस्था इन्डो र पश्चिमा अलग भएपछि यो व्यवस्था कन्टिन्यू हुन्छ? हुँदैन। हिजो चिनले मात्रै थ्रेट सम्झेको थियो, यो पश्चिमा व्यवस्थाले मेरो तिब्बत खाइदिने भयो, मेरो देश टुक्राउने भयो, हिजो रुसमा यसरी नै 15वटा टुक्रा गराए भन्ने चिनलाई थियो।
मात्र थ्रेट थियो, पनि थ्रेट छ।
अहिले भारतलाई जब मणिपुरका कुरा आए, मोदीको चुनावमा पश्चिमा गतिविधि गए, यी सब कुरा र बङ्गलादेशकी प्रधानमन्त्रीले अब हामी त यहाँ खैरो छाला भएको मान्छेले यहाँ हामी एउटा युक्रेन जस्तो बनाइदिन्छौँ। अहिले जब मणिपुरमा तपाईँको त्यो एलन मस्कको चाहिँ स्टार त्यो उसको नेटवर्कको तपाईँको डिभाइस भेटिन थाल्यो, अमेरिकन हतियार भेटिन थाले, अब ठन्डा भएर ए हामी त अब चिन्ता लाग्यो है, अब त भारत त घेरिसकेको रहेछ, बङ्गलादेश पनि घेरो, अब नेपाल पनि यो हालतमा हो भने अब छटपट्टि इन्डियालाई छ, हेर्नुहोस् है।
भारतलाई पनि थ्रेट भयो,
र मैले यो बाटो त यही हो, त्यसैले मैले त देखेको यो संविधानको आयु 10 वर्षभन्दा बढी छैन।
जाने बाटो यही हो,
नेपालमा कुनै पनि संविधान 10 वर्षभन्दा बढी टिकेका छैनन्।
यो पनि टिक्दैन।
त्यो इतिहास झुट्टो हुँदैन भने यो पनि टिक्दैन।
82 सकिँदैछ।
अब 82 सकिँदै असौज भन्नु भने 81 सकिँदैछ। असौज 2-3 गते यो 10 वर्ष टेक्छ। मैले चाहिँ बात धेरै अगाडिदेखि बोलेको, आउँदो असौजको संविधान सभा संविधानको जयन्ती कि जन्मोत्सव के हुन्छ त्यो यो संविधानले मनाउन पाउँदैन।
असोज 3 को पर्खाइमा छौँ हामी।
पर्खाइमा छौँ। किन? अन्तर्राष्ट्रिय सिचुएसनले पल्टा खायो। हिजो त्यो इन्डो पश्चिमाको जोइन्ट भेन्चरको व्यवस्था
अब पनि पूर्व राजाले आफ्नो सक्रियता देखाउने हो कि के?
सक्रियता होइन। यो कसको छ भने प्रचण्ड हिजो 42 सालमा रामराजाले बम पड्काएको तपाईँ मान्नुहुन्छ? कलकत्तामा बसेर बम मैले पड्काएँ भनेर वक्तव्य दिएको, पड्का अरूले नै। प्रचण्डलाई र बाबुरामलाई एक एकवटा कुखुरा दिनुहोस् त, काटेर मलाई देखाइदियोस्। 17,000 प्रचण्डले मारेको हो। सुधीर शर्माको किताबै पढ्नुहोस् न, कसले मारेको भन्दैन र। ल अहिले प्रचण्ड र बाबुरामलाई एक एकवटा भाले दिनुहोस्, काटेर देखाउनु त मलाई।
ऊ त एउटा देखावटी मुखौटा मात्र, प्रचण्ड र बाबुराम मुखौटा बन्यो।
मुखौटा भए। यो परिस्थितिले त्यस्तो बनाइदिन्छ। अब यहाँ भारत र चिनलाई राजा चाहिने भयो। अब हिजो प्रचण्ड चाहिने बेला थियो, अब उसलाई उसको देश रक्षाका लागि अब नेपालमा राजा खोज्दैछ।
भारतले अब राजा खोज्दैछ,
अब हामीहरूलाई होइन, उसलाई चाहियो, अब राजा बनिदिनु पऱ्यो।
नेपालमा भारतको लागि राजा बनिदिनु पर्यो, त्यो चाहे ज्ञानेन्द्र शाह हुन् या त जोसुकै हुन्, या बालेन शाह पनि हुनसक्छ।
जोसुकै होस्, हुनसक्छ, जो पनि हुनसक्छ। अब यहाँ अलिक क्लोज गर्नु पऱ्यो। यो ओपन सोसाइटी छ नि,
यस तपाईँले अघि भनेको प्रसङ्ग चाहिँ बालेन शाह कतै त्यतैबाट
त्यो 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 धेरै टाढा भयो, त्यो स्वीकार गर्दैन। त्यो तपाईँले धेरै धेरै माथि पुर्याउनु भयो,
सकिँदैन। धेरै युवा भए, धेरै युवा भए।
धेरै धेरै माथि। त्यो बेकार, त्यो फेसबुकका भरमा हुँदैन, फेसबुकका भरमा हुँदैन। नेपालमा पृथ्वीनारायण शाहको वंश सन्तान बाहेक अर्को नेपाली जनताले मान्दैन।
मान्दैनन्।
फेरि यहाँ चाहिँ तपाईँ भन्नुहोस् न, इरानमा हजुर अफगानिस्तानमा जब जसले अफगानिस्तान बनायो, ध्वस्त गरो, 5-7 वर्ष पछाडि जाहेर शाहलाई आइज
के थाहा शाह शाह भएर डुबाइदिने हो कि? अह अह अह
भने जाहेर शाहले के भने मबाट अब यो काम हुँदैन, जनता बाँडिसके, आएन।
अह
यो देशमा सौभाग्य राजा यी छन्, पब्लिकली बोल्दैछन्,
अह भागेनन्।
भागेन मलाई जनताले आइज भन्यो भने म त जनता मेरो त इच्छा हो।
उहुँ,
र धेरै अगाडि म तपाईँलाई राजा मतलब निलम्बित राजा थिए
उहुँ,
गिरिजाप्रसाद कोइराला, कायम मुकायम राष्ट्राध्यक्ष थिए। राजासित मेरो 1-1.5 घन्टा नागार्जुनमा भेट भयो यही देश परिस्थितिको कुरोमा।
उहुँ, उहुँ, उहुँ,
मैले उहाँलाई भने सस्पेन्ड किन गर्छ जागिरलाई हाकिमले, माफी माग्यो भने सस्पेन्ड खुला गर्छ, आइन्दा यस्तो गर्दिनँ, यो गल्ती म गर्दिनँ,
उहुँ, उहुँ,
कागज गरेपछि सस्पेन्ड फुकुवा हुन्छ। तपाईँको माफी सस्पेन्ड के हो भन्दाखेरि भुटानको कागजमा सही गर्ने हो। एकछिनलाई कल्पना गर्नुहोस्, तपाईँ कुन स्टेजमा हुनुहुन्छ भन्दा 1950 को मोहन शमशेरका ठाउँमा हुनुहुन्छ।
उहुँ,
यता काङ्ग्रेस उठाएर आन्दोलन गराइरहेको छ, उता 1950 को सन्धि लिएर आयो। अब मनमोहनले यसो विचार गरे, भारतले यो कागजमा सही गरिदियो भने चाहिँ मेरो जागिर बच्छ भनेर 1950 को सन्धिमा सही गरे, तर जागिर पनि रहेन, देशको अहित पनि भयो। राणा शासन त रहेन नि, देशको अहित भयो। अब एकछिनलाई मेरो जागिर जोगिन्छ भनेर तपाईँले भुटानको सही गरिदिनु भयो भने देश भुटान हुन्छ,
तपाईँ पनि जोगिनु।
यिनै मान्छेले उठाएर तपाईँलाई मारिदिन्छ। अहिले बुझाइदिनुहोस्, अहिले बचाउने सम्भावना छैन। राष्ट्रिय शक्ति पनि एउटा तपाईँको पक्षमा छैनन्, अन्तर्राष्ट्रिय शक्ति पनि छैनन्। तर एक दिन यस्तो दिन आउँछ, राजा तिमी गद्दीमा बस्देऊ, तपाईँले मान्नु भएन भने कतिको पैसा माग्नुहुन्छ त्यति पैसा दिन्छन्। तर त्यतिखेर आउँदा सस्तोमा नआउनुहोस् है, तपाईँ
ससम्मान आउनुहोस्।
सस्तोमा नआउनुहोस्। यी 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 समस्या छन् नि, यो के हुन्छ भोलि हस्तक्षेप हुन्छ कि हुँदैन?
त्यही प्रोसेसमा छन् त्यसो भए अहिलेका पूर्व राजा।
अब त्यही प्रोसेसमा हुनुपर्छ। मैले सिक्किमको इतिहास पढेको छु। सिक्किममा चोग्याल राजा, उसलाई हरेकचोटि दबाब नागरिकता बढाउनेमा सही गर्ने, अनि एकचोटि भारतमा भ्रमण गर्न आउँछ, सुनन्दन दत्त रेको किताबमा देखिन्छ। अनि यस्तो एक ग्रेडको स्वागत गर्छ, अनि फिर्केपछि सिक्किममा गएपछि अनि एउटा कागजमा सही गर्न दिन्छ सन्धिमा। अनि राजाले सोध्छ, भारत मसित एकदम खुसी भएको रहेछ, यो कागजमा सही गर्दिनँ भने रिसाउँछ, सही गरिदिन्छ। अर्कोचोटि बोलाउँछ, खरदारले पनि भेट्दैन, जुन अहिले आर्जुलाई
आरजु जानुभयो, भौतारिएर आउनुभयो।
खरदारलाई पनि भेट्दैन, आउनु खरदारलाई पनि भेट्दैन। अनि फेरि फिर्ता आउँछ त्यसमा, फेरि अर्को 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 कागज सही गर्न दिन्छ, सुन्नुहोस् न, अनि अर्को कागजमा सही गर्न दिन्छ।
उहाँले चाहिँ केपी ओलीजीलाई बोलाइदिनु पर्यो भनेर जानुभएको थियो।
अनि उसले के सोध्छ, भारत मसित रिसाएको रहेछ, यो कागजमा सही गरिदियो भने चाहिँ खुसी हुन्छ कि भनेर फेरि सही गरिदिन्छ। खुसी बनाएर पनि लिन्छ, रिस्याएर पनि लिन्छ।
दुखी बनाएर पनि
तर राजा ज्ञानेन्द्रले यो देशको कम्प्रोमाइज गरेर फेरि राजा हुन्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
आफू सत्तामा बस्छन्।
मैले त्यो रूपमा चिनेको छु। यिनका गीत हेर्नुहोस्, यिनका कविता हेर्नुहोस्, त्यतिखेरै भुटान बनिहाल्थे नि।
यदि चाहन्थ्यो भने त्यतिखेरै उनले जे पनि गर्थे।
अहिले त्यतिखेर राजाहरूले भुटान बन्न माने भए नेता अहिले पनि जेलैमा हुन्थे,
सेना सबै हातमा थियो होइन, जे पनि हुन्थ्यो।
जम्मै उसैको हातमा थियो, यी जम्मै जेलैमा हुन्थे त।
कम्प्रोमाइज गरे,
यतिखेर राजाले त्यतिखेर भुटान बन्न मन्जुर गरे भए गद्दी जाँदैन थियो, विकास पनि अगाडि नै हुन्थ्यो।
गद्दीसँग कम्प्रोमाइज गरे होइन।
गद्दीसँग कम्प्रोमाइज गरे भए नेता जेलमै हुन्थे, उनी राजै हुन्थे। तर उनका यो आत्मैदेखि आउँदो रहेछ नि मान्छेको, जुन गीत छन् उनका, कविता छन्, ती हेर्दाखेरि यिनले जथाभावी गर्लान् जस्तो मलाई चाहिँ सत्ताका लोभी भएको भए
बाबुबाजेले बनाएको घरको माया लाग्दो रहेछ होइन, त्यही बुझ्नु पर्यो।
हो। अब सत्ताका लोभी माया लाग्यो भए त हिजो भुटान भनेर पनि बस्थे नि, उनका वरिपरि सरकार यो भुटान भनेर बस्या भए नि भइहाल्थ्यो नि भन्ने पनि मान्छे होलान्। तर देशको मेरा हातबाट राष्ट्रियता कम्प्रोमाइज गरेर म सत्तामा बस्दिनँ, लैजाऊ। अब पनि मलाई विश्वास के छ भने कुनै राष्ट्रियता कम्प्रोमाइज गरेर यिनी सत्तामा आउँछन् जस्तो मलाई विश्वास लाग्दैन।
तर फर्किन चाहिँ फर्किन्छन्,
अब इन्डिया र चाइनालाई चाहिने भयो नि,
चाइनाले पनि मानिदिनुपर्छ।
त्यो त शोभा चाहिने त पहिलेदेखि नै छ, बिग्रेको इन्डियाबाट। अब अहिले उसले बडा होस खुलो इन्डियाको पनि, ए यो धेरै दिन लाग्दैन आयो भने नि अहिले मैले असोज 2 गते 3 गते
मोदीकै पालामा आउँछन् त। के आदित्यनाथलाई पर्खेको हो? योगी आदित्यनाथ नहुन्जेलसम्म केही होला जस्तो।
होइन, त्यो पनि होइन। यो कस्तो हुन्छ भने राष्ट्र राष्ट्रको बिचमा माया ममता हुँदैन, स्वार्थ मात्रै हुन्छ। हिजो 62 63 साल 46 सालमा स्वार्थ थियो, यिनीहरूले आफैले भनेको थिए म तिमीलाई सिक्किम बनाएर बसिदिन्छौँ, भुटान बनाएर बसिदिन्छौँ, जम्मै कबुल गरेकै हो नि। अहिले अब स्वार्थ के गाँसियो भने ए यहाँ तलमाथि भयो भने त हामीहरूलाई असर गर्ने भई, अब भारत र चिन जोगाइदिनलाई नेपालका राजा चाहियो। अहिले स्वार्थ त्यहाँ गाँसियो, माया ममता होइन। उसको देश बचाउने अब नबुझेको त त्यतिखेर प्रधानमन्त्री भयो होला त, त्यति पनि मोदीले बुझ्दैनन् भने भारतको प्रधानमन्त्री कसरी भयो त तिनी?
मोदीले बुझ्या नि त यो कुरा।
बुझे होला। त्यहाँ त इन्डियामा त यति खुङ्खार छन् त्यहाँ, 140 करोडबाट छानिएर आएका मान्छे हुन् नि।
दूतहरू आइरहेका छन् त्यसो भए, दूतावास चलबलाइरहेको त्यसो भए अहिले
छ त्यो त स्वाभाविक हो। त्यसैले म चाहिँ यो देख्छु, मेरो यो फेरि सूचना होइन है, विश्लेषण हो।
नागार्जुनमा जाने आउने क्रम दूतावासको भइरहेको छ। दूतावासको जस आवत जावत भइरहेछ नागार्जुन
अब म भन्न सक्दिनँ, म चाहिँ विश्लेषण गरेको, मैले चाहिँ मेरो सूचना होइन, विश्लेषण गर्दाखेरि यसो यस्तो यसो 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 हुन्छ है, यो कुरो यस्तो हुनसक्छ भन्ने न हो।
छैन, हुन सक्ला होइन, पक्कै पनि तपाईँसँग हामी विश्लेषणै खोज हुनसक्छ, यस्तो हुनसक्छ।
हिजोको बेलामा अर्कै परिस्थिति थियो, अहिलेको बेलामा परिस्थिति अर्कै छ। अब ब्रिक्स आयो, रुस अगाडि बढेको छ
होइन, फेरि बालकृष्ण न्यौपाने भनेको विज्ञ पनि हो नि त, यो बोर्डर बुझेको, सीमा बुझेको, जियो पोलिटिक्स बुझेको मान्छे पनि भएको कारणले गर्दाखेरि हामीले
होइन। त्यो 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 चाहिँ अलिअलि मात्रै हो। धेरै चाहिँ मैले यो देशको इतिहास मैले सिक्किम पढेको छु नि, अब के हुन्छ भन्न सकिन्छ। हिजो भन्नुहोस् न, काङ्ग्रेसले र कम्युनिस्टले राजा महेन्द्रलाई किन विरोध गरे बढी? राजा महेन्द्र नभए भए त्यति सिक्किमै बेला आउँदै जान्थ्यो, बचाए उनले। अहिले त धेरै मान्छे भन्दैछन्, हिजो मैले सिपी मैनालीको कथा भाषण सुने थिएँ, त्यही भन्छन् हामी पनि विधानसभा कि विधानसभा भन्यौँ, विधानसभा भन्ने त सिक्किमको विधानसभा जस्तो रहेछ। यहाँ किन दुईचोटि संविधान सभा भयो? पहिलो संविधान सभाले बुझाउन सकेन, अनि फेरि दोस्रोले बुझाउँछ भने झन् सकेन। यहाँ त अरू अन्तर्राष्ट्रिय अरू कारणले यो देश हामीहरूले जोगाएको होइन, अरू देशले जोगाएको कारणले हामी स्वतन्त्र भएका, बुझ्नुभयो नि। त्यसैले
सो चाइना र इन्डिया पर्खेर बसेका छन्।
होइन, त्योभन्दा पनि यो देशको स्वतन्त्रता राख्नेमा चाहिँ अमेरिकनको अहम भूमिका छ, तर उसको आफ्नै स्वार्थ छ फेरि। नभएको भए पहिले नै गइसक्थ्यो यो देश, तर उसको स्वार्थ पनि लिमिटभन्दा अगाडि बढ्यो। फेरि लिमिटसम्म बस्या भए त ठिकै थियो, ऊ पनि लिमिट क्रस गर्यो।
एमसिसी त्यसको एउटा उदाहरण हो।
उदाहरण, अब लिमिट क्रस गरेपछि त उत्तर र दक्षिणलाई त अब त ठुला आँखा भए।
गाह्रो भयो।
हिजोको तपाईँको इन्डो पश्चिमाको जोइन्ट भेन्चर त छैन अहिले। सोनिया गान्धी उही अस्तित्वको लडाइँ लड्दैछन्। यो व्यवस्था त अहिले संरक्षकविहीनको व्यवस्था भएको छ। यो त ल्याएको त
एमसिसीले चाहिँ चाइना र इन्डिया दुइटैलाई थ्रेट गरे है।
थ्रेड गरौँ। र अर्को मलाई थाहा छ, जहाँ जहाँ संयुक्त राष्ट्रसङ्घ आएको छ त्यो देश ध्वस्त नगरी गएको छैन। यहाँ अनुमिन ध्वस्तै नगरी गयो, कसले पठायो?
सिरिया हेरौँ।
यसको पनि मलाई एउटा घटना छ। त्यतिखेर राष्ट्रपति रामभरण, उनका मुद्दामा हामीलाई मेरो एक दिन चाइना जानुभन्दा, पहिलोचोटि चाइना जानुभन्दा अगाडि मलाई बोलाए शीतल निवासमा। म गएँ, अनि उनले भने मलाई, न्यौपानेजी चाइनासित केमा गएँ भने, अर्मेनिया चालु थियो, गएको थिएन। मैले के भने यिनलाई एउटै कुरो माग्नुहोस्, त्यो कुरो यदि भयो भने नेपालको सबभन्दा सुन्दर देश हुन्छ है। के भने मैले भने, चीन र भारत दुइटैलाई तपाईँ के भन्नुहोस् भने नेपालको कुरामा तिमीहरू झगडा नगर है। तिमीले नेपालको कुरामा झगडा गर्यौ भने यहाँ तेस्रो मान्छे आउँछ, तेस्रो मान्छे आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ। कृपया नेपालको कुरामा तिमीहरू मिल। त्यसपछिको आघि यो भने भने त्यसपछि फेरि मेरो भेट भएको छैन रामभरणसित। त्यसपछि मैले भेट्न पनि खोजिनँ पनि, उनले पनि मलाई बोलाएनन्। त्यस पछाडि आएकी चाइनिज राजदूत याङची भन्ने थिए महिला, त्यो बारम्बार भाषण गर्दा नेपाल भनेको 2 in 1 2 in 1 भन्थे त्यो मान्छे।
2 in 1 भन्नाले
2 in 1 भनेको नेपालमा चीन र भारतले मात्रै नेपाल चलाउने, यहाँ तेस्रोको देशको उपस्थिति यहाँ हुनु हुँदैन भनेको 2 in 1। पहिले 2 in 1 भनेको रेडियो र टेप रिकेट हुनेलाई 2 in 1 भन्थे। त्यहाँ रेडियो पनि बज्ने, टेप रिकेट पनि बज्ने। त्यो 2 in 1 मा गयो भने 140 करोड जनसङ्ख्या, 138 करोड जनसङ्ख्या हाम्रो बजार हुन्छ। हामी चीन र भारतको हामी ट्रान्जिट हुन्छौँ। चीनमा आएका बुद्धिस्ट टुरिस्ट मात्रै हामीले लुम्बिनीमा ल्याउन सक्यौँ, भारतमा आएका हिन्दू टुरिस्ट मात्रै हामीले पशुपति र मुक्तिनाथ ल्याउन सक्यौँ भने नेपालले कहीँ माग्न जानु पर्दैन।
पशुपति ल्याउनु
यत्रो ठुलो बजार छ हामीसँग, प्रचुर सम्भावना छ, यति ठुलो जनसङ्ख्या छ।
प्रचुर सम्भावना।
त्यसपछि चाहिँ चीन र भारत फेरि पश्चिमा शक्तिको चाहिँ कस्तो रहेछ भने फर्मुला, चिन र भारतलाई लडाउने अनि भारत टेकेर नेपाल आउने, टाँगन ढोका घोडा भुइँ राख्ने अनि भारतको टट्टु घोडा चढेर नेपाल आउने। यो टाँगन ढोका आयो भने त फेरि मान्छे ठुला हुन्छन् आँखा। अनि यहाँ राम्रो डेरा जमाएपछि पहिले त्यसलाई ठेगा लाउने नि यसको पालो। त्यही फर्मुलामा मिलेन।
चाइनाबाट आउनु त मिलेन।
अब त्यो फर्मुला चिनको राष्ट्रपति र भारतको मोदीले बुझे भने हामी पनि सुरक्षित छौँ, उनीहरू पनि सुरक्षित छन्। त्यो बुझेनन् भने हामी त मर्छौँ मर्छौँ,
नभए त्यो हम तो डुबेंगे सनम तेरे को भी लेके डुबेंगे, होइन?
लेके डुबेंगे। अब यो कुरो उनीहरूले कति बुझेका छन् कति बुझेका छैनन्, यो कुरो उनीहरू जानुन्।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।